संसदबाटै नियम कानुन ऐनहरू बनाइकन अगाडि जानुपर्ने हुन्छ। हामीहरूले संसदलाई छलेर जान खोज्यौँ भने चाहिँ नि दुई तिहाई बहुमत छ, छल्नुपर्ने जरुरतै छैन। के को छल्ने? अब जस्तो उहाँ भएको भए के गर्नुहुन्थ्यो भने अप्पर हाउसका नपुगेको हो नि त अहिले त, अप्पर हाउसको सांसदहरूसित कुरा गरेर मिलाइसक्नुहुन्थ्यो। त्यो क्षमता भएको व्यक्ति हुनुहुन्थ्यो क्या उहाँ। किनभने यो सरकार जब 62-63 को आन्दोलनपछि उहाँ सरकार प्रमुख पनि हुनुभयो, राष्ट्र प्रमुख पनि हुनुभयो नि। त्यो बेला हामीहरूले देख्यौँ उहाँले अरू विपक्षी दलहरूसित कसरी वार्ता गरिरहनु भएको थियो, कुरा गरिरहनु भएको थियो, हामीहरूलाई लगाउनुहुन्थ्यो, तपाईँहरूलाई कतिलाई लगाउनु भएको होला कुरा गर भनेर। त्यसकारण यो अध्यादेशबाट देश चल्ने भनेको छैन, निरङ्कुशताको प्रस्थान बिन्दु हो भन्ने मलाई लाग्छ। हुन त नेपाली कङ्ग्रेस र एमालेको सरकार बन्नुपर्छ भनेर भन्ने व्यक्ति पहिलो व्यक्ति मै हो। तपाईँहरूले सुन्नुभएको होला। ओलीजीसित कुरा गरेपछि नै मैले दुई चार राउन्ड कुरा गरिसकेका थिएँ, त्यसपछि नै मैले भनेको। किन भन्यो भन्दाखेरि निर्वाचनमा हामी माओवादीसित मिलेर निर्वाचन लड्यौँ। यहाँ आउँदाखेरि अघि साउदजीले पनि भन्नुभयो, एनपीले पनि, यहाँ आउने बित्तिकै तपाईँको एमाले र माओवादीको सरकार बन्यो। त्यसको 2 महिनापछि नेपाली कङ्ग्रेस र माओवादीको सरकार बन्यो। त्यसको 2 महिना, 4 महिना, 6 महिनापछि फेरि माओवादी र एमालेको बन्यो। त यसरी सरकार परिवर्तन भइरह्यो भने तपाईँको देशको अवस्था कस्तो हुन्छ, राजनीतिक अवस्था त्यसै पनि तरल छ। त्यो तरलताले गर्दाखेरि अप्ठ्यारो हुन्छ भनिकन मैले नै भने कि होइन, नेपाली कङ्ग्रेस र एमालेको सरकार बनोस् र अगाडि जाओस्। तर निरङ्कुशताको डर त किन हुन्छ भने दुई ठुला दल छन्, त्यो दुई ठुला दल एक ठाउँमा उभिएपछि निरङ्कुशता हुन सक्छ भन्ने जुन मान्यता छ, विश्वमै त्यो मान्यता छ नि त, दुई ठुला दल एक ठाउँमा उभिएपछि निरङ्कुशता हुन्छ भन्ने कुरा, त्यो नै सबभन्दा डेन्जरस हो भन्ने लाग्छ हामीलाई। त्यो नहोस् भन्नुको लागि मैले त पटक पटक सभापतिजीलाई धेरै पटक भनिसकेँ, पब्लिकली पनि भनिसकेँ। त्यो के भनेदेखि सरकारमा नेपाली कङ्ग्रेसका जो प्रतिनिधित्वहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरू माने सरकारको सहमतीय हिसाबले सहकार्य गरेर जाने हिसाबले जानुपर्छ। तर हामी जो बाहिर छौँ, तपाईँहरू जो बाहिर हुनुहुन्छ, भोलि हामीहरूको प्रतिस्पर्धी को हुन्छ भनेर सोध्यो, तपाईँहरूको जिल्ला जिल्लामा सोध्नुभयो भने एमाले हुन्छ भनेर तपाईँहरूले भन्नुहुन्छ, सबैले भन्नुहुन्छ, तपाईँहरू हामीहरू सबैले भन्छौँ। त हामी जुन बाहिर छौँ, हामीहरूले त प्रतिस्पर्धा कोसित गर्दैछौँ भने एमालेसित, सरकारमा पनि एमाले छ। त्यसकारण एमाले गलत काम, यो सरकारले गरेका गलत कामहरूको हामीहरूले पब्लिकमा लग्न सक्नुपर्छ। पब्लिकमा लग्न सकेनौँ भने हामी कमजोर हुन्छौँ। मन्त्रीजीहरूले त्यो कुरा बुझिरहनु भएको छैन जस्तो लाग्छ। हाम्रा मन्त्रीजीहरूले, 10जना जुन मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूले बुझिरहनु भएको छ जस्तो लाग्दैन मलाई। सभापतिजीले पनि पटक पटक मैले कुरा गर्दाखेरि उहाँले भन्नुहुन्छ किन भन्ने, एमालेलाई किन भन्ने, ओलीजीलाई किन केही भन्ने, केही पनि नबोल्ने, त्यसरी हुँदैन। गलत छ भने गलत भन्न सक्नुपर्छ। गलत भन्न नेपाली कङ्ग्रेसका साथीहरूले जुन दिन हामीहरूले गलत कुरालाई गलत भन्न सक्दैनौँ त्यो दिन नेपाली कङ्ग्रेस समाप्त हुन्छ भन्ने कुरा पनि बुझौँ। त्यसकारण गलत छ भने गलत भन्नुपर्छ।